जनतालाई एउटा छिटो छरितो सेवा प्रवाह गर्ने नै मुख्य दायित्व हो। त्यसै कुरामा अब अहिलेको गृह मन्त्रालय त्यसमा समर्पित हुन्छ।
जस्तो अब तपाईँको जुन गृह जिल्ला चितवन पनि रहेको छ र योभन्दा अगाडि पनि तपाईँ गृह जिल्लाबाटै चाहिँ उठ्नु भएको थियो। अब आफ्नो गृह जिल्लातर्फ धेरै नेताहरूले चाहिँ अलिकति सेल्टर बनाएर त्योतर्फ गइरहेको अवस्थामा चाहिँ आम चितवनवासीले बादलज्यूलाई चाहिँ कहिले देख्न पाउने? अब मन्त्री पनि भयो भनिसक्नु भएको छ र गृह मन्त्रालय, र अब आम रूपमा चितवनवासीको त्यो अपेक्षा, अझ भनौँ पूर्वी चितवनवासीले तपाईँबाट धेरै अपेक्षा अझ बढी गरेका छन्, ती वासीहरूलाई चाहिँ के भन्नु छ आम रूपमा?
अब गृह चितवन मेरो गृह जिल्ला हो, निश्चय पनि यससित मेरो भावनात्मक सम्बन्ध पनि छ। विगतमा 2 नम्बर क्षेत्रबाट म निर्वाचित पनि भएको थिएँ, तर त्यसपछि अलि लामो समय त्यहाँ एउटा ग्याप रह्यो। अब छिटै नै म चितवन आउँदैछु र चितवनको समस्याहरू हल गर्नमा विशेष गरेर जो एउटा गुनासो पनि जनताहरूलाई छ, म 2 नम्बर क्षेत्रमा म त्यति चाहिँ त्यहाँ भएन भनेर विगतका जो कमी कमजोरहरूलाई पनि अब आगामी दिनमा म सच्याउनेछु र म छिटै नै चितवन आउँदैछु।
अब अन्य नेताहरूले त पटक महिनामा 2 पटक 3 पटक गइराख्नु भएको छ, के हामीले त्यो आम चितवनवासीले अब चाहिँ मन्त्रीज्यूलाई त्यहाँ देखिराख्न पाउँछन् त?
अब मेरो अब निरन्तर रूपमा चितवनमा भ्रमण हुन्छ। त्यो एउटा गृह जिल्ला भएको नाताले पनि र भविष्यको तयारीको दृष्टिकोणले पनि मेरो चितवनमा निरन्तर आवागमन भइरहेको छ।
भनेपछि महिनामा कुनै कार्यालय नै स्थापना गरेर त्यहाँ चाहिँ अब हजुरको हुने हुन्छ कि?
त्यो सम्भावना हुन सक्छ। अनि त्यस्तो कुनै कार्यालय अथवा सम्पर्क स्थान निश्चित गरेर जनताहरूलाई, त्यहाँको चितवनवासी जनताहरूलाई भेट्ने मेरो त्यो हुनसक्छ।
जस्तो हजुरले धेरै विकास निर्माणका योजनाहरू लिएर जानुभएको थियो र ती योजनाहरूले हामीले सौरा अनलाइन मार्फतै विशेष रूपमा प्रकाशन पनि गरेका थियौँ, प्रसारण पनि गरेका थियौँ ती विषयवस्तुलाई। ती योजनाहरू अधुरा रहेका, ती कट गरिएका योजनाहरूलाई पूर्ण रूपमा कार्यान्वयन गराउनुमा कतिको पहल रहन्छ र के के फोकस छ विशेष रूपमा तपाईँले चितवनलाई देखेको यो चिज चाहिँ गर्न पर्ने छ है भनेर स्पेसल्ली अझ पूर्वी चितवनलाई?
ती अधुरा योजनाहरूलाई पूर्णता दिनेमा मेरो पुरै जोड हुन्छ र अब नयाँ योजनाहरू पनि चितवनमा लैजाने मेरो प्रयत्न रहन्छ र गृहमन्त्रीको हैसियतले चितवनमा एउटा सुशासन र त्यहाँ शान्ति, त्यहाँ अपराध नियन्त्रणमा पनि विशेष ध्यान मेरो जानेछ। विगतमा सौरा अनलाइनले विगतमा मेरा ती नीतिहरू, योजनाहरूलाई त्यहाँ कार्यान्वयन गर्ने विषयमा चाहिँ एउटा ठुलो सहयोग पनि गरेको थिएँ। म त्यसको लागि सौरा अनलाइनलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अब अन्त्यमा एउटा प्रश्न, आम रूपमा चितवन जुन नेपालका पर्यटकीय क्षेत्रहरू छन्, ठमेल भनौँ पोखरा भनौँ, 24 घन्टा खुलेका छन्। अब सौराहा कहिलेबाट 24 घन्टा खुला? पर्यटन क्षेत्रको मुलुकको आर्थिक मेरुदण्डको हब पनि हो। यो क्षेत्रलाई 24 घन्टा खुलेर आम रूपमा पर्यटक, आम स्वदेशी विदेशी पर्यटकहरू रमाउन कहिलेसम्म पाउँछ?
अब छिट्टै नै अब हामी त्यसको एउटा तयारीमा छौँ। निश्चय पनि हामी पर्यटकीय गन्तव्यहरू सकेसम्म त्यो 24 घन्टा चाहिँ ती निर्बाध रूपमा खुलुन् भन्नेमा हामी अहिले योजना बनाइरहेका छौँ र निश्चित रूपमा चितवनमा पनि सौराहा 24 घन्टा पर्यटकहरूको निम्ति खुला हुनेछ।
धन्यवाद।
ल, धन्यवाद।